लामिछानेहरूले गरेको प्रोग्रामहरूमा या कसै कसैले पनि त्यस्तै परोपकार कार्यक्रम गरेको छ भने थोरै एउटा सानो फन्डको स्वरूप भएर पनि हाम्रो उपस्थितिलाई जनाउनु पर्छ कि हामी कतिजनाले के कसरी सक्छौँ। नभए हामी अहिले आज जुम मिटिङमा भएका जति पनि अग्रज सेफहरू छौँ, 2-2 हजार, 5-5 हजार के कस्तो सकिन्छ, यसलाई एउटा मैले यो फ्लोरमा राखेको छु, यसलाई डिस्कसन गरेर पनि जाउँ र एउटा सानो अमाउन्टलाई चाहिँ एउटा सामाजिक दायित्व वहनतिर पनि लागौँ भन्ने हो। र बाँकी पीडा त छँदैछन् र साथसाथै चाँडै नै हामीले एउटा जेएनसेफको एउटा सेफ फर सेफ, भान्से भान्सेकै लागि र नेपाली खानाको प्रतिको हाम्रो दायित्व बोधको सिलसिला लिएर नेपाली खानालाई एउटा हामी भान्से छौँ, हामी आफै पनि बुझ्दैनौँ, हामी नेपाली सेफ भएर ठुल्ठुला सेफ भइसकेको छ र जुन फाँटमा छौँ त्यहीँ त्यहाँको दक्ष भइसकेको छ भने आफ्नै चिजमा किन दक्ष भइएको छैन, त्यो चिज उजागर गर्नको लागि पनि हामी आफ्नै मनबाट पहल सुरु होस् र त्यसमा खोज नीति र एउटा खाना बनाउन जानिसकेपछि विधि उही हुन्, इन्ग्रेडियन्ट्स त्यही हुन्छ, त्यसैलाई चाहिँ एउटा नेपालीपन र नेपाली शब्द कसरी दिने भन्ने चिजमा भन्ने ध्येयलाई राखेर हामी एउटा कमिटी गठन गर्दैछौँ छिट्टै, जसलाई चाहिँ एसओपी नेपलिज कुलिनरी एसओपीहरूको सिलसिला लिएर एउटा बुकको तयार गर्ने उसमा हामीले 10-11 जनाको टिम बनाउँदैछौँ। त्यसमा टिममा को को उत्सुकता हुनुहुन्छ, को कसले दखल राख्न सक्नुहुन्छ, विज्ञ हुनुहुन्छ, हामीले अटाउन नसके पनि बाह्यबाट पनि सहयोग गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ अन्यथा नलिनु होला। किनभने कोर टिम बनाउँदाखेरि धेरै बृहत ठुलो भयो भने पनि धेरै भाँडा भएपछि बन्छ भन्छन्, त्यो धेरै भन्न पनि सक्छ। त्यसो भएर एउटा सानो टिम बनाएर सम्पूर्णको विज्ञतालाई, नलेजलाई चाहिँ हामीले त्यसलाई चाहिँ एउटा सम्बोधन गर्ने प्रक्रियामा छौँ। त्यसको लागि पनि एउटा यो टपिक्सलाई पनि मैले फ्लोरमा राखेको छु र अगाडि सेफहरूको के के छ, के कस्तो गर्न सकिन्छ, मैले प्रेम सरलाई नै यो फ्लोर दिन चाहेँ।
Okay, thank you so much अध्यक्षज्यू। अध्यक्षज्यूले आफ्नो थोरै कुराहरू सहजीकरण गरिदिनु भएको छ र हामीले राखिएका टपिकहरू हाम्रो छन् होइन, त्यो सिनारीमा जुन हामीले अघिदेखि नै चाहिँ हामीले इन्ट्रेक्सनको विषयमा हामीले छलफलहरू अगाडि बढाइरहेका छौँ। कोभिड-19 पेन्डेमिकले निकालेको एउटा क्रिटिकल सिचुएसन र त्यसको सम्भावनाहरू, सम्भावितहरू र त्यसबाट चाहिँ हामीले कसरी सहजीकरण हामी सस्टेनेबिलिटी हुन सक्छौँ यीदेखि लगायत अहिले भर्खरै नयाँ कुरो अहिले अध्यक्षज्यूले पनि राखिदिनु भएको छ कि अहिलेको यो विषम परिस्थितिमा चाहिँ हामीले कसरी चाहिँ सम्भावनाहरू खोज्दै अगाडि बढ्ने र हामीले थोरै थोरै सङ्कलन गरेर कसरी हामीले अभाव भएका ठाउँमा चाहिँ सक्छौँ भन्ने कुराहरू राख्नु भएको छ। यो विषयमा पनि हामीले जरुर छलफल गर्ने नै छौँ भन्दै चाहिँ अबको दोस्रो मैले अब यसलाई कसरी लैजाउँ अध्यक्षज्यू, वक्ताकै रूपमा लैजाउँ या आफ्नो भर्सी कसरी लैजाउँ अध्यक्ष?
कसैले कसैले कसकै भनाइराख्न चाहनुहुन्छ, उहाँले चाहिँ यसलाई यस्तो गरौँ भन्ने कसैको पनि छ भने पहिला आओस्, म यो भन्न चाहन्छु भनेर यो सबभन्दा राम्रो होला एउटा प्लसमा गइसकेपछि।
त्यसो भए यसो गरौँ न, कसो गरौँ भन्दाखेरि अब यहाँनिर सबैजना आदरणीय सेफहरू हुनुहुन्छ होइन, सबैलाई नै मैले अब पर्सनली रूपमा इन्भाइट गर्दा पनि हुन्छ, सजिलो हुन्छ, अथवा नगर्दा पनि आफूले ह्यान्ड राइज गरेर म यो विषयमा आफ्नो कुराहरू राख्न चाहन्छु भनेर हात उठाउँदा पनि सजिलो होला। कसो गर्दा हजुरहरूलाई सजिलो त्यसै गर्छु। र यही प्रसङ्गमा मैले चाहिँ अनुरोध गरिहालेँ चाहिँ हाम्रा मास्टर सेफ साई कुमार शर्माज्यूलाई आफ्ना विचारहरू, आफ्नो व्यक्तिगत विचारहरू, सम्भावनाहरू, यस क्रिटिकल सिचुएसनबाट निस्किन सक्ने सम्भावनाहरू, यसबाट के कस्तो खालको हामीले सस्टेनेबिलिटी
प्रेम सर
थोरै कुराहरू जानकारी राख्दै बनाइराख्दिन हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रेम सर।
हजुर।
साई कुमार सरले कुरा राखिरहनुभन्दा अगाडि एउटा यसो अलिकति तयार गरेको थियो यो एउटा रमाइलो।
ए, yes, yes, yes,
मेरो यो भिडियो के भएको छ, ल्यापटपमा अलिक प्रब्लम भयो कि जस्तो लाग्यो। साई कुमार सरलाई नि अलिक सजिलो होला कि त्यसो भनेपछि। धेरैजना त छैनौँ, 15-16 जना छौँ सबैजना। पठाउन त अब धेरै सेफहरूलाई पठाइएको थियो लिङ्कहरू, किन जोडिनु भएन, केही अप्ठ्यारो भयो होला। सबिन सर पनि जोडिनु भएको देखियो यता सुदूरपश्चिम धनगढीबाट, हाम्रो त्यहाँको सुदूरपश्चिम प्रदेशको अध्यक्ष जोडिनु भएको छ सबिन रोकाए। स्वागत मैले गरिदिएँ है प्रेम सर। ल, एउटा बिहान प्रेम सरले लिङ्क पठाएपछि टक्क यो अनलाइनमा बस्ने बित्तिकै एउटा आयो, यसो सानो फुर्यो।
झापा जाउँ राजवंशीको भक्कासँग रमाउँ, राईको तितेसँगै किनामा खाउँ, धरानको कालो बुङ्गुर सेकुवा र तोम्बा, त्यो सोलुको फाल्गी रिल्दु कति मिठो बरै, जनकपुरमा मैथलीको तरुवा र बगिया, तराईको कटिया, नेवारको छोएला बारा चटामरीको स्वाद, थकालीको थालभरिको खाना च्याङ्राको सुकुटीमा तिनपानेको मजा लिँदै, हिँडे म त पाल्पातिर चुकौनी र ढकनी चाख्दै, त्यो थारूको ढकनीमा दोक्नीको अचार, यो दोक्नी भन्ने अचार छ, घोङ्गी खाने के छ त विचार, जुम्लाको मार्सी भात नेताहरूले खाए, फाँडो र बटुक खाने पश्चिमेली भए भनेर यो सानो, अब त्यति छन्द नबन्दको यो सानो एउटा तयार गरेँ। यो चाहिँ विशेष गरी नेपाली खानाहरू 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मका हाम्रा जातीय खानाहरूलाई समेटेर मैले यो 8-10 लाइन तयार गरेको थिएँ। यो साथीहरूलाई सुनाउँदा अलिक मजै आउला कि भनेर, तर त्यति धेरै रमाइलोसँग त मैले लेख्न सकिनँ, तैपनि धन्यवाद छ।
राम्रो, राम्रो छ सेफ, एकदम राम्रो।
र यो अलिकता साई कुमार सरलाई भनिरहँदाखेरि अब यो मैथली खाना चाहिँ मलाई पनि सिक्ने इच्छा थियो भन्नुभयो, अरू कुरो त पछि गरौँला। अब विशेष गरी यो ग्लोबल नेप्लिज सेफ फेडरेसनको स्थापनाको उद्देश्य भनेकै हामी सेफहरू एकअर्काको पिर मर्का व्यथाहरूलाई बुझ्न सकौँ। हामी दुनियाँ एउटा चाहिँ इँटाको गाह्रो लाउने एउटा ड्राइभरहरूको चाहिँ संस्था बनेको छ। हामी सेफहरूको चाहिँ नेपालमा संस्था क्रियाशील हुन सकेन। सेफले सेफलाई नै नगन्ने, एउटाले अर्काको कुरा काट्ने, यस्ता यावत प्रवृत्तिहरू भइसकेपछि हाम्रो लक्ष्मण सेफको अध्यक्षतामा हामीले जुन यो ग्लोबल नेप्लिज सेफ फेडरेसन गठन गरियो। अब दुबईबाट साथीहरूले हेरिरहनु भएको छ, इन्डियामा त यसको धेरै संस्था छ। साई कुमार सरले त त्यो मेडल झुन्ड्याएको देख्दाखेरि संस्थै संस्था देखिरहेछ। अब नेपालमा नि हामीले सुरु गरिरहेछौँ। अब अन्य सेफहरूले नि गरिरहनु भएको छ। हामी जहाँ भए पनि हामी पकाउने मान्छे, हामी भान्से नै हो। केही सेफहरूले भन्नुहुन्थ्यो किन भान्से भनेर हामीलाई होच्याउनु भने, मैले अस्ति यो कुक सेफ भान्से भन्ने चाहिँ शब्दहरू यहाँ खोज्दाखेरि लगभग 40-50वटा त यो शब्दहरू साथीहरूले पठाउनु भएको छ, होइन? पकाउने मान्छे, हामीले आफैलाई भान्से भन्दाखेरि के भएर हिजो लक्ष्मण सेफले चाहिँ भान्से भन्दाखेरि अब धेरैले क्रिटिसाइज गर्नुभयो। अहिले मास्टर सेफ अब सन्तोष शाहले भान्से भन्दै हिँड्दाखेरि हामीलाई गर्व लागेको छ। यो हामीले बुझ्नुपर्छ, हामी सबै ठाउँको भान्से। विशेष गरी हिजो हामीले छलफल गर्दा पनि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा जातीय खाना, 128 जातिको जुन जातीय खाना छ, यो सबैलाई हामीले नेपाली खाना भनेर जानुपर्छ। हामी चाहे राईको होस्, चाहे लिम्बूको होस्, चाहे हाम्रो मैथलीको होस्, चाहे थारूको होस्, यी खानाहरू चाहिँ सबै हाम्रो नेपाली खाना हुन्। नेपाली खानालाई हामीले प्रवर्धन गर्न लाग्यौँ भनेदेखि पक्कै पनि हामी नेपाली सेफ हुनुको गर्व छ भन्ने कुरो मैले राखेँ। अब हाम्रो बसन्त राई सरले जुन यो के अरे जापानिज सुसीमा त्यहाँ चाहिँ त्यहाँका स्थानीय रैथानेलाई नै जितेर आउनुभयो भनेपछि योभन्दा गर्वको कुरो छैन। म छेत्रीको छोरो, म नेवारी खानामा पोख्त पनि होला भने मतलब हामी एउटा जात हुँदैमा अर्को खाना बनाउन सक्दैन अथवा चाहिँ एक देशको व्यक्तिले अर्को देशको खाना बनाउन सक्दैन भन्ने चाहिँ यहाँ रहेन। किनभनेदेखि भनौँ न हाम्रो सन्तोष सेफले नै नेपाली खानाको त उहाँले भन्नुभएको छ विभिन्न मिडिया मार्फत, अब हाम्रो यहीँसँग गरेको कार्यक्रम मार्फत उहाँले भन्नुभएको छ नेपाली खानामा त म त अनभिज्ञ थिएँ, किनभने तराईमा जन्मेको एउटा मधेसीको छोरो, त्यो पनि म इन्डियामा बसेर लामो समय काम गरेँ। मलाई चाहिँ इन्डियन खाना र कन्टिनेन्टल डिसहरूको चाहिँ धेरै नलेज भयो, तर नेपालीको थिएन। त्यो भनेको उहाँले केही युट्युबबाट हेर्नुभयो, केही सेफहरूको सल्लाह लिनुभयो, सुझाव लिनुभयो, हेर्नुभयो र पो उहाँले नेपाली खानालाई चाहिँ अहिले विश्वमा चिनाउनको लागि धेरै भए हदसम्म भए पनि उहाँले ठुलो टेवा पुऱ्याउनु भएको छ। अब हामीले नेपाली खानालाई त सजिलैसँग अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ जस्तो लाग्छ, किनभनेदेखि नामै काफी भइसक्यो अब। र यिनै खानाहरूलाई अब हाम्रो सेफले अहिले भनिसक्नुभयो, लक्ष्मण सेफले, हामीले चाहिँ Nepalese Culinary Curriculum Development Committee भनेर 13-14 जनाको एउटा कमिटी बनाएको छौँ। त्यो कमिटीमा हाम्रो सबै जातिको सेफहरू अट्नु भएको छ र त्यो मार्फत हामीले भोलि यहाँका विश्वविद्यालयहरू, चारवटा युनिभर्सिटी जो छ नेपालको, काठमाडौँ युनिभर्सिटी, त्यसै गरी त्रिभुवन विश्वविद्यालय, यता पूर्वाञ्चल युनिभर्सिटी र अर्को पोखरा युनिभर्सिटी लगायतका यी जति युनिभर्सिटी छन्, यिनीहरूले होटल म्यानेजमेन्टको ब्याचलर पढाउने कलेजमा हामीले हाम्रो करिकुलम लान्नुपर्छ। यो मानेमा कि तिमीहरू नेपाली हो भनेदेखि नेपाली सिकौ, होइन भनेदेखि अरू क्युजनमा तिमीहरू लाग भनेर हामीले गर्छौँ। र सिटिभिटीले पनि अहिले नेपाली खानालाई अलिकति अगाडि बढाउनलाई उसले आफैले सिटिभिटीको नेपाली करिकुलम डेभलप गर्यो। त्यसै गरी होमस्टे अपरेटर भन्ने करिकुलम डेभलप गर्यो, त्यसमा पनि नेपाली खाना छन्। र महेश सेफसँग अस्ति हामी यसो भर्चुअल छलफल हुँदाखेरि उहाँले त्यहाँको जुन तरुवामा चिकन हालेर यहाँको हेरिटेज बुकमा निकालियो। यो मैले क्रिटिसाइज गरेँ होइन, उहाँले भन्नुहुन्छ राम जन्मेको ठाउँ विशेष गरी त्यहाँनिर भेजिटेरियन मान्छेहरू हुन्छन् र यो चिकन किन राखियो भनेर उहाँको चाहिँ त्यसमा गुनासो थियो। यो कुरोहरू हामीले भोलि खण्डन गर्नुपर्छ। हामीले चाहिँ बनाउने मान्छेहरूसँग के थियो त, हिजो तपाईँहरूको कमजोरी के थियो त भनेर हामीले त्यो कमजोरीलाई केलाएर अबका दिनमा कमजोरी हुन नदिने हो। हिजो बनाउनेले बनायो, कसैको हेरेर बनायो होला, कसैले फ्युजनको नाममा बनायो होला। भोलि अब हाम्रो बसन्त सेफले नेपाली तरिकाले चाहिँ यहाँकै फुडहरूलाई युटिलाइज गरेर, उहाँ त भनौँ न झापामा जन्मेको मान्छे, सुनसरी झापाको मान्छे, उहाँले भोलि त्यहाँकै चामललाई प्रयोग गरेर हाम्रो नेपाली स्टाइलको त्यहाँको सुसी सँगै मिल्दोजुल्दो केही खाना त हामीले फ्युजन गरेर लान सक्छौँ होला नि। हो, यिनै कुराहरू छन् र सेफहरूले यस्तै कुराहरूमा रहेर हामीले काम गरौँ। हामी विदेशमा काम गऱ्यौँ, इन्डियामा अब हाम्रो सेफहरू अहिले भन्दै हुनुहुन्थ्यो एकजना सेफले मलाई नेपालीमै बोल्नलाई अलिकता गाह्रो भइरहन्छ भन्नुभएको थियो। त्यस्तै हामीलाई समस्या छ, त्यो नभएको होइन। धेरै समय बाहिर बसेर सेफहरूले काम गरेर आउनुभयो। अब हामी त विदेश देख्न पाएको छैनौँ, यो घुम्न जाने रहर छ यो कोभिड पछाडि। तैपनि अब नेपालमा बसेर काम गरिरहँदाखेरि एउटा नेपाली खानालाई हामीले अन्तर्राष्ट्रियकरण कसरी गर्ने त्यो सम्भावना त फेरि कोबाट रहन्छ भने हामी नेपालको सम्पूर्ण सेफहरूबाटै रहने हो। हामी सेफहरूले एकजुट भएर गर्न सकेन भनेदेखि जति कराए नि, म जति कराए नि कुवामुनिको भ्यागुतो हुनेछु, अरू जति कराए नि हामी कुवामुनिको भ्यागुतो हुनेछौँ। र हाम्रो सबैभन्दा ठुलो कुरो हामी व्यक्ति होइनौँ, हामी संस्था हौँ होइन। हामी सेफ भनेको नेपालको हामी व्यक्ति होइनौँ, हामी संस्था हौँ। म व्यक्ति त अब जस्तै बसन्त सेफले सुसीमा जापानमा चाहिँ त्यहाँ जितेर आउनुभयो, मेडलिस्ट भएर आउनुभयो, नेपालका कतिजना सेफले चिन्यो त होइन, कतिजनाले थाहा पायो त? हामी पो सोसल मिडियामा छौँ, हामीले चिन्यौँ। भोलि उहाँलाई चिनाउने काम त कसले हो भन्दाखेरि हाम्रो सेफ फर्च्युनिटीले हो, हाम्रो चाहिँ हाम्रा संस्थाले हो, हाम्रा सेफहरूले हो। त्यसै त हामी सेफ फर सेफ। त्यसै गरी मास्टर सेफ अब हाम्रो साई कुमार शर्माले इन्डियामा रहेर धेरै त्यहाँका सङ्घ संस्थाहरूसँग काम गर्नुभएको छ। त्यहाँका इन्डियामा चाहिँ भन्नु पर्यो माउन्ट एभरेस्ट नेपालमा छ होइन, गाह्रो रहेछ, इन्डियामै छ भन्छन्। अहिले एउटा भिडियो हेरिरहेको थिएँ, त्यहाँको नानीहरू जिकेमा जेरो, माउन्ट एभरेस्ट कहाँ छ भन्दाखेरि इन्डियामा छ भनिरहेको थिएँ होइन। मोमो कहाँको भन्दाखेरि अब हाम्रो लक्ष्मण सेफ अब इन्डिया जानुभएको छ, 10 ठाउँमा मोमोको आउटलेट गर्नु भन्नुभएको छ, मोमो कहाँको भन्दा भोलि इन्डियाको भनिदिन्छन् होइन। यस्तै हो। तैपनि अब हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्दै मैले धेरै बोल्न चाहिनँ। सम्पूर्ण सेफहरूमा पुनः नमस्कार। मैले अनुहार देखाउन सकिनँ, अब सोसल मिडियामा मेरो अनुहार किन देखेन होइन, तैपनि सम्पूर्ण सेफलाई हार्दिक नमन गर्दै दुईटा कुरा राख्छु भने धेरै कुरा राखेँ, माफ माग्दै बिदा भइ हुन्छु। धन्यवाद।
Thank you so much महासचिवज्यू, यहाँको सान्दर्भिक र एकदमै आहा हुने खालको एउटा कविता र सान्दर्भिक भनाइका लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर म पुनः फेरि जोड्न चाहेँ र मैले बिचमा परिचय गराउँछु भनेर मैले भनिरहेको थिएँ। अहिले फेरि नयाँ चाहिँ अतिथिज्यूहरू पनि हिँड्नु भएको छ र हजुरहरूलाई आफ्नो भिडियो अन गरेर आफ्नो सेल्फ इन्ट्रोडक्सन गरिदिन सक्नुहुन्छ।
नमस्ते।
नमस्कार।
म सबिन तोकाया, सुदूरपश्चिमबाट, ग्लोबल नेपाल सेफ फेडरेसनको अध्यक्ष। प्रेम सरको हाम्रो भेट चाहिँ काठमाडौँमा चाहिँ भएको थियो, तर खासै हजुरले भुल्नु भएको थियो, मैले चाहिँ अब हजुरको फेस चिनिहालेँ।
माफ त्यसको।
अनि के अरे हजुर र गगन श्रेष्ठ सेफसँग चाहिँ मेरो भेट भएको थियो, हामी सँगै गफ गऱ्यौँ। बिजी
त्यस्तै गरेर हाम्रो हुन्छ, Thank you so much chef, र सम्झाइदिनु भयो, मेमोराइज गरिदिनु भयो, एकदमै त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। पुनः फेरि हामी कनेक्टिङ हुने रहनेछौँ र भन्दै म कार्यक्रमलाई फेरि फेरि जोड्न चाहेँ। म मास्टर सेफ साई कुमार शर्माज्यूतिर म जान चाहेँ।
धन्यवाद प्रेमजी। मेरो ठुलो एउटा इच्छा भनेको चाहिँ के हो भनेदेखि हामी नेपाली जति पनि छौँ, हामी म लगायत हामी सबै सेफहरू जो पनि देशभित्र हुनुहुन्छ, देशदेखि बाहिर हुनुहुन्छ, मलाई धेरै गर्व लाग्छ। यति साह्रो गर्व लाग्छ कि हामी नेपालको छोरो भएर बाहिर अरू देशहरूमा गएर हामीहरूले जो जो हासिल गरेका छौँ, जुन लेभलमा हासिल गरेका छौँ, जति मेहनत गरेका छौँ, जति के के फेस गरेका छौँ, आज बहुत गर्व लाग्छ। यो सेफको ट्याग पाउनु पनि धेरै ठुलो सम्मान हो। यो सम्मान हतपत मिल्दैन। र अहिले हामीले देशदेखि बाहिर त धेरै थोक गऱ्यौँ, धेरै चिजहरू भयो, मैले पनि गरेँ, अरू सेफहरूले पनि गरिरहनु भएको छ, मैले अहिले पनि गरिरहेको छु। तर अब आउने दिनको मेरो इच्छा भनेको चाहिँ मेरो देश नेपाललाई दिने इच्छा हो। यहाँनिर मैले धेरै सर्वे गरेँ, अहिले यो पूर्वाञ्चलमा भनौँ न, प्रेमजीलाई पनि थाहा छ, धेरै सर्वे गरेँ, फुड रिलेटेड, खाना रिलेटेड, हस्पिटालिटी रिलेटेड धेरै कमी कमजोरीहरू भइरहेछ। अब यसको डेभलपमेन्ट चाहिँ कसले गर्ने त भन्दाखेरि हामीहरूले गर्ने हो। पहिलो कुर्बानी भनेको हामीहरूले दिनुपर्छ। आउने जेनेरेसनको लागि बाटो बनाइदिने काम हाम्रो हुनुपर्छ, हामीहरूले त्यसमा लागि पर्नुपर्छ। त्यसमा यहाँ नेपालमा म आइजाइ त भइरहन्थ्यो, तर कन्टिन्यू चाहिँ अब कामको सिलसिलाले गर्दा दिन सकेको थिइनँ। अब मैले सोच बनाएको छु कि नेपालमै मसँग जो ज्ञान अहिलेसम्म मैले आर्जित गरेको छु त्यो ज्ञान चाहिँ आउने जेनेरेसनहरूलाई हस्पिटालिटी इन्डस्ट्रीमा, होटलहरूमा त्यसमा दिने मैले प्लान गरेको छु। त्यसमा खास गरेर प्रेमजीको धेरै ठुलो सहयोग भइरहेकै नै छ। त्यस्तै लक्ष्मणन सेफ, मोहन सेफ, सबै सेफहरू जो यहाँ हुनुहुन्छ सबैको हेल्प त चाहिन्छै चाहिन्छ। यो इस्ट नेपालमा अलिकति भनौँ न खानाहरू म धेरै जग्गा गएर खाएँ, तर खाँदा खाँदै पनि दुःख लाग्थ्यो। भन्न त त्यहाँ केही भनिँदैन थियो, म प्रेमजीसँग सेयर गर्थेँ पछि, यस्तो यस्तो रहेछ त्यहाँनिर, यस्तो यस्तो रहेछ, यस्तो हुनु थिएन, यस्तो हुनु हुँदैन थियो। अस्ति नै पनि एउटा त्यस्तै म्याटर भएको थियो, जो स्पोइल भइसकेको फुड मलाई पार्सल गरेर दिएको थियो कोही एक कम्पनीले। पछि गएर मैले कुरा गरेँ त्यहाँनिर, सम्झाएँ यस्तो हुँदैन भनेर। अब बाहिर बसेर धेरै कुराहरू सिकियो पनि, गरियो पनि। अब देशको लागि हामी सबै देश विदेशमा रहेका सबै हामी सेफहरू एक ढिक्का हुनुपर्छ। एक ढिक्का भएर देशप्रति सोचेर चाहिँ हाम्रो जो नेपाली कल्चर फुड जति पनि छ, हाम्रो मौलिक खानाहरू जति पनि छ, त्यसलाई हामी सबै एक ढिक्का भएर चाहिँ त्यसलाई अगाडि लिएर हामीहरूले जानुपर्छ र यसको इन्टरनेसनल लेभलमा हामीहरूले पुर्याउनै पर्छ। हामी सबै सेफहरूले आफ्नो आफ्नो जग्गाबाट त्यो काम हामीहरूले असम्भव छैन, हामी सबै एक ढिक्का भयौँ भनेदेखि असम्भव छैन, एकदम सम्भव छ, एकदम सम्भव छ। हामीहरूले यो गर्नै पर्छ। भेरी सुन यसमा रिजल्ट पनि राम्रो आउँछ र आउने जेनेरेसन जो पनि अहिले जो होटल म्यानेजमेन्ट गरिरहनु भएको छ, स्टुडेन्टहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस्तो तरिकाले हामीहरूले तयार गर्नुपर्छ। वर्ल्ड वाइड भरिसके उहाँहरूलाई देशभित्र नै त्यो लेभलको पोजिसन हामीहरूले दिलाउन सक्नुपर्छ आउने दिनहरूमा, ताकि हामीहरूले तयार गरेको प्रोडक्सन हामीमै रहोस्, हाम्रै देशको डेभलपमेन्टको लागि काम आओस्। जहाँसम्म त्यो गर्नुपर्छ। त्यो भएन भने नि उहाँहरूलाई यस्तो तरिकाले तयार गर्नुपर्छ हामी सबै सेफहरू मिलेर, ताकि वर्ल्ड वाइड जहाँ गए पनि उहाँहरूले उहाँ गएर सिकिराख्ने आवश्यक नपरोस्। मेरो चाहिँ यो एउटा अब सम्भव असम्भव के हो मलाई थाहा छैन, मलाई चाहिँ सम्भवै लागिरहेछ। मेरो त्यो इच्छा भइरहेछ। धेरै टाइमबाट मैले प्रेमजीलाई पनि यो सेयर गरेको छु, सायद लक्ष्मण सेफलाई पनि मैले सेयर गरेको छु, मोहन सेफसँग पनि सेयर गरेको होला मैले। र मेरो इच्छा चाहिँ त्यही छ, अब आउने दिनहरूमा हाम्रो नेपालको टुरिज्म सेक्टरदेखि लिएर हस्पिटालिटी भयो, कुलिनरी भयो, जति पनि छ, बाहिरबाट कोही आएर हामीहरूलाई तारिफ गर्नुभन्दा पहिला हामीहरूले आफूले यस्तो खालको डेभलपमेन्ट गरौँ कि हाम्रै मुखबाट त्यो चिजको लागि हाम्रो तारिफ निस्कियोस्। अगर आफूले बनायो, अब सबै सेफहरू धेरैजनाले भन्नुहुन्छ म खुद बनायो भने त्यो खाना मलाई चाहिँ खान मन पर्दैन भन्ने अब धेरै यो कुराहरू आउँछ सेफहरूको आपसमा। तर मेरो आफ्नो एक्सपिरियन्स, मैले बनाएको खाना जबसम्म मलाई राम्रो लाग्दैन त्यो खाना टेबलबाट बाहिर, किचनबाट बाहिर जाँदै जाँदैन। मैले बनाएको खाना मलाई पहिला राम्रो लाग्नुपर्छ। मलाई नै, सेफलाई नै यदि राम्रो लागेन भनेदेखि गेस्टलाई कसरी चाहिँ राम्रो लाग्छ? त्यो मैले अहिलेसम्म मसँग धेरै समय बिताएको जो तोम सेफ यहीँ हामीसँगै हुनुहुन्छ है, धेरै समयसम्म काम गरेको, म अहिलेसम्म पनि जुन खाना म बनाउँछु यदि म त्यो सेटिस्फ्याक्सन छुइनँ, टेस्ट वाइज, प्रेजेन्टेसन वाइज अगर म सेटिस्फ्याक्सन छुइनँ भने त्यो खाना रेस्टुरेन्टमा जाँदै जाँदैन। किनकि आफूले बनाएको खाना आफूलाई पहिला मन पर्नुपर्छ। आफूलाई मन परिसकेपछि ढुक्क हुनुहोस्, त्यो खानालाई सबैले माया गर्छ, सबैले मन पराउँछ। मेरो चाहिँ त्यो पोजिटिभ थट त्यसरी गइरहेछ। अब हाम्रो यो इस्ट नेपालमा अलिकति डेभलपमेन्ट देखेँ म। लक्ष्मण सेफलाई पनि, मोहन सेफलाई पनि, सबै सेफहरूलाई म यो भन्न चाहन्छु कि हामी सबै मिलेर यो पूर्वाञ्चलको अलिकति डेभलपमेन्ट गर्नु पर्ला जस्तो मलाई लागिरहेछ हाम्रो यो हस्पिटालिटी इन्डस्ट्रीमा फुड रिलेटेड। अब किनकि मैले धेरै जग्गा धेरै जग्गा ट्राई गरेँ, कहीँ पनि अब त्यो एउटा हुन्छ नि सेटिस्फ्याक्सन जो हुनुपर्ने, जुन लेभलले खाना सर्भ गर्नुपर्ने त्यो भइरहेको छैन। अब त्यसको लागि कसरी अगाडि बढ्ने, के गरेर बढ्ने, त्यसको लागि के के गर्नुपर्ने हो, त्यो अब हामी सल्लाह गरेर त्यसको एउटा खाका बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। साथसाथै पुरै देशको लागि हामीहरूले गर्नुपर्छ। स्टेप बाई स्टेप हामीहरू अगाडि बढ्दै जानुपर्छ। यही मेरो एउटा सानो भनाइ थियो। Thank you very much.
एकदमै thank you, thank you so much master chef cycle.
Chef, मैले पनि केही देखेका अनुभवहरू सेयर गर्न चाहेँ हजुरहरूको मार्फतबाट।
यहाँको शानदार
यो हाम्रो नेपालभरि नै चाहिँ अहिले कस्तो छ भने अब एक हिसाबले हामीहरू केस वाइज गइराखेका छौँ होइन। अब धेरै कुराहरू छन्। पहिलो कुरो हाइजिन। अब बाहिरबाट चाहिँ टुरिस्टहरूले पहिला चाहिँ अब टुरिस्टहरू आयो भने उनीहरूले अब कुनै रेस्टुरेन्टमा प्रायः त अब स्ट्रिट फुडहरू, स्ट्रिट हामीहरू चाहिँ धेरै छ नेपालमा होइन, अब सानो सानो रेस्टुरेन्टहरू छ, त्यसमा चाहिँ हाइजिनको एकदमै सुधार गर्नुपर्ने आवश्यकता देखेँ मैले चाहिँ। जस्तो मेरो पर्सनल धारणा, सायद कसैलाई यो कुराले असर पनि पर्न सक्छ कसै व्यावसायिकलाई, तर यो चाहिँ के लाग्छ मेरो पर्सनल धारणामा चाहिँ भने यो सबै समग्र ठाउँमा चाहिँ यो सुधारका लागि हामीले एउटा भिजन बनाएर, जस्तो कि अरू अरू विदेशमा चाहिँ के छ भने अब जस्तो अस्ट्रेलियामा आफ्नै रुल छ होइन, अब युएईमा आफ्नै किसिमको रुल छ, अरू अरू कन्ट्रीमा आफ्नै किसिमको रुल छ। तर यो सुधारमा हामीहरूको सेफहरूको पनि ठुलो हात रहन्छ। पहिला हाइजिन। हाइजिन चाहिँ कस्तो समस्या छ भने अब तपाईँ हामी नै पनि अहिले गएर चाहिँ छेउछाउको काहीँ सानो रेस्टुरेन्टमा खाना खायौँ भने त्यहाँनिर प्रपर हाइजिनै हुँदैन। हेर्नुहोस् है, त्यो हाइजिन हुँदैन। अब त्यो हाइजिन रूपले हामीले खाना खाइएको हुँदैन, त्यो जङ्क फुडको साथमा हामीले स्लो पोइजन खाइराखेका हुन्छौँ। अलिकति हल्का लम्बिन्छ होला, यसको लागि क्षमा चाहन्छु, म हल्का विस्तारमा भन्न चाहन्छु यसको बारेमा। कसरी हामीले स्लो पोइजन खाइराखेका छौँ भने जो चाहिँ कुक अथवा भान्से अथवा सेफ भनौँ उहाँहरूले बनाइराख्नु भएको छ, त्यो उहाँहरूले के बनाइराख्नु भएको छ भन्ने, उहाँले के इन्ग्रिडियन्ट हाल्नुभएको छ, त्यसको असर के पर्न जान्छ भन्ने पनि खासै उहाँलाई नलेज हुँदैन एउटा कुरो। अर्को कुरो के छ भने अब हाइजिनको रूपमा चाहिँ बिल्कुलै अब त्यहाँ फ्रिज, फ्रिजर होइन, अब चिल्लरहरू त्यस्तो प्रायः आवश्यक पर्ने चिजहरू त्यो मतलब एउटा मापदण्डको हिसाबले प्रायः केही पनि हुँदैन। किनभने अब बाहिरबाट आउँदाखेरि त टुरिस्टले भनेको त पहिला चाहिँ एउटा हाइजिन हेर्छ नि त, हो कि होइन भन्नुहोस् त सबैजनाले? यो पक्का पक्का कुरा हो, एकदम रियल कुरा हो होइन। त्यसको लागि मेरो आफ्नो पर्सनल सोच चाहिँ के भने हामीहरू यो नेपालभरिको सेफहरू चाहिँ एकजुट भएर चाहिँ एउटा टिम बनाउनु पर्छ। अनि यो टिम बनाएर चाहिँ हामीले यो सरकारसँग हातेमालो नगरिकन हामीहरूले मात्रै यो केही गर्न सकिँदैन, किनभने सरकारको पनि प्रतिनिधित्व चाहिन्छ सरकारको तर्फबाट। अनि चाहिँ यसको लागि के भने हामी सेफहरूले जति पनि बिजनेस व्यवसाय गर्ने रेस्टुरेन्टको चाहिँ व्यवसायीहरू हुनुहुन्छ, हामीहरूले टिम बनाएर उहाँहरूलाई चाहिँ अब ट्रेनिङ दिने। जस्तो युएईमा कस्तो छ भने जो पनि रेस्टुरेन्टहरू खोल्नुहुन्छ, रेस्टुरेन्ट खोल्ने व्यवसायिक हुनुहुन्छ, उहाँले चाहिँ ट्रेनिङ गर्नै पर्छ फुड सम्बन्धीको। अब के कति सेफहरू हामी बाहिर गएर बाहिर विदेशतिर बसेर पनि आएका छौँ। अनि यो चाहिँ कस्तो भने बाहिर विदेशबाट आएर यसले चाहिँ विदेशको सिस्टमले भन्न खोज्यो, यहाँ पोसिबल छैन भन्ने कुराहरू पनि हुन्छन् यसमा। तर मलाई लाग्छ त्यो चाहिँ पोसिबल छ, किनभने जो पनि व्यवसाय गर्नुहुन्छ उहाँले त्यो फुड सम्बन्धी, फुड हाइजिन सम्बन्धी रिलेटेड पहिला ट्रेनिङ दिन जरुरी छ। त्यो ट्रेनिङको माध्यम हामी बनाऊँ, त्यसको लागि हामी कलेज अथवा क्लासको सिस्टम हामी बनाऊँ समग्र सेफहरू मिलेर होइन, सरकारसँग हातेमालो गरेर। अनि के भयो भन्दाखेरि जुन व्यवसायी छ उहाँहरूले त्यो बारेमा तालिम पनि लिनुभयो, हाइजिनको बारेमा, फुड सेफ्टीको बारेमा। त्यस पछाडि उहाँले रेस्टुरेन्ट खोलिसकेपछि अनि त्यो फुड ह्यान्डल गर्ने चाहिँ सेफहरू हुनुहुन्छ, सर्भिसमा जो हुनुहुन्छ, उहाँहरूलाई यहाँको हिसाबले अथवा मिनिमम एउटा चाहिँ भनौँ न एउटा चाहिँ भोलि गएर चाहिँ त्यो फुड खाएर चाहिँ इफेक्ट नहोस्, भनौँ न हाम्रो कस्टमरहरूलाई, अब टुरिस्टहरूले चाहिँ त्यसको बारेमा वाउ भन्ने गरेको हामीले यहाँ नेपालमा पनि बनाउन सक्छौँ। तर त्यसको लागि चाहिँ एउटा भिजन र हामीले सुरु जरोदेखि नै सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सेफहरूको यसमा भनाइ के छ?
पक्कै पनि सेफ, हजुरले उठाएका शानदार कुराहरू छन् र यो अत्यन्त आवश्यक छ। प्रश्न नम्बर 1 मा रहेका कुराहरू नजरअन्दाज गर्नु मिल्दैन होइन। मलाई जहाँसम्म लाग्छ हजुरले उठाएका प्रश्नहरू एकदमै सही छन् र यसरी नै हामीले कार्यक्रमलाई अगाडि जोड्दै जाने प्रसङ्ग।
मोहन सेफको क्यामेरा अन भएछ है।
सर, अलिकता हामी अलि यो सरहरूले राख्नुभएको ठिक छ, राम्रो छ, हामी जोडिँदैछौँ होइन, अरू कुरा राख्दै जाउँला। आज विशेष गरी यो हामीले पेन्डामिक जुन यो कोरोनाले गर्दाखेरि नेपाल, भारत लगायतका धेरै देश अहिले मारमा छ र हाम्रा सेफहरू पनि धेरै समस्यामा हुनुहुन्छ। र अब हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, इन्डियामा पनि धेरै साथीहरू अहिले चपेटामा हुनुहुन्छ। बिहान भर्खर मैले जोडिनु भनेको थियो, उहाँहरू अलिकता जान्दैन सेफ भन्नुभयो उहाँहरूले। चार पाँचजनासँग कुरा भएको थियो, उहाँहरू पनि अब अलि सहज भयो भने 8-10 दिन पछाडि नेपाल आउने, नेपालमा चाहिँ जब अपर्च्युनिटी के छ भन्नुभएको छ। अब अहिले टुरिज्म इन्डस्ट्री नेपालमा धराशायी भएको छ। अब अझै हामीलाई एक वर्ष, मैले पोहोर साल केही लेखमा लेखेको थियो, 2 वर्ष त हामीलाई कम्तीमा पनि हान्छ भनेको थियो। अब यो दोस्रो लहर, तेस्रो लहर भन्न थालिसक्यो। यसले नेपालको टुरिज्मलाई अझै पनि गाँच्छ र तपाईँ हामीलाई नेपालको जुन हाम्रो सेफहरू छ, केही होटल चल्छन्, केही रिसोर्टहरू चल्छन् र धेरैलाई असहज परिस्थिति हुन्छ नेपालमा। जबसम्म युरोप अमेरिकाले नेपालको यो बोर्डरहरू, जुन प्लेनहरू खुल्दैन, तबसम्म नेपालमा टुरिज्म स्थिति राम्रो हुँदैन। त्यो टुरिज्म स्थिति राम्रो नभएसम्म नेपालका टुरिज्मसँग रिलेटेड कुनै पनि सङ्घ संस्थाहरू अगाडि बढ्न सक्दैन। ताकि अब हामी सेफहरू, हाम्रोलाई त प्रत्यक्ष अब हामीलाई अप्ठ्यारो पार्छ, किनभने होटल चलेन भनेदेखि हामी होटल रेस्टुरेन्ट नचलेपछि हामी कसरी चल्ने? त्यो मात्र होइन, ट्रेनिङ दिने सङ्घ संस्थाहरू पनि कसरी चल्ने? होटलमा जब अपर्च्युनिटी नै छैन भनेदेखि को ट्रेनिङ लिन जान्छ? यिनै कुरा भए। यो कुरालाई थाती राख्दै अब हामी यो कोभिडको महामारीमा परेको नेपालमा कतिपय ठाउँमा अक्सिजन नपाएरै मान्छे मर्ने स्थिति छ। यसमा केही सङ्घ संस्थाले अब नेपाल सरकारले त, सरकारले मात्र गाह्रो छ, तपाईँ हामी नागरिक जति छौँ यो देशमा जन।